नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् लोकतान्त्रिक प्रणालीका संरचनात्मक पक्षलाई हेरफेर र सुधार गर्न सकिने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। राजनीतिक आन्दोलनमा लाग्दा आफूले माग गरेको लोकतान्त्रिक गणतन्त्रको व्यवस्था आफ्नै जीवनमा ल्याउन सफल भएको धारणा। देश र जनताका लागि काम गर्न राधिका शाक्यले सदैव आफूलाई प्रेरणा प्रदान गरेको जिकिर। सरकारप्रति जनताको आक्रोश बढ्दै गएको प्रचण्डको आरोप। सरकारकै गलत काम कारबाहीका कारण राजावादीहरूको अस्वाभाविक चलखेल बढेको जिकिर। माओवादी स्थानीय तहबाट समाजवादको अभ्यास गर्ने अभियानमा अघि बढेको तर्क। पार्टीको पूर्वनिर्धारित महाधिवेशन ढकेल्ने प्रयास भएको भन्दै कंग्रेस नेताहरूको असन्तुष्टि। पार्टीको महाधिवेशनलाई आम निर्वाचनपछि ढकेल्न खोजे कंग्रेस कमजोर हुने शेखर कोइरालाको भनाई। दुई दलीय गठबन्धन बनाएपछिको गतिविधि हेर्दा कंग्रेस एमालेकरण भएको जस्तो देखिएको उल्लेख। सबै ठाउँबाट संविधानमाथि हुने आक्रमणको डटेर सामना गर्न गृहमन्त्री रमेश लेखकको आह्वान। संविधान कार्यान्वयनमा देखिएका सबल र दुर्लभ पक्षको विश्लेषण गरी संविधान संशोधन हुने स्पष्ट। लोकतन्त्रको विकल्प लोकतन्त्र मात्र हुने भएकाले विकल्प खोज्न नहुने भनाई। अन्तर्राष्ट्रिय समाचारमा प्यालेस्टाइनी लडाकु समूह हमासद्वारा 6 मध्ये 5 जना इजरायली बन्दी रिहा, एकजनालाई भने सार्वजनिक समारोह नराखी रिहा गर्ने हमासको भनाई। बदलामा इजरायलले 602 जना प्यालेस्टाइनी नागरिकलाई रिहा गर्ने। र खेल समाचारमा प्रधान सेनापति खुला म्याराथन दौड अन्तर्गत फुल म्याराथनमा नेपाली सेनाका खडक बहादुर खड्का प्रथम, हाफ म्याराथन खुला पुरुषतर्फ देवी दल गढका प्युठ मुकेश पाल प्रथम, महिलातर्फको 21 किलोमिटर दूरीको हाफ म्याराथन प्रतियोगितामा सन्तोष श्रेष्ठ प्रथम। नेपाल सुपर लिग एनएसएलको मिनी अक्सन सम्पन्न। सरोकार प्राईम न्युज अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतान्त्रिक प्रणालीका संरचनात्मक पक्षलाई हेरफेर र सुधार गर्न सकिने बताउनु भएको छ। शनिबार काठमाडौँमा राधिका शाक्यको आत्मकथा करुणा लोकार्पण गर्दै प्रधानमन्त्री ओलीले संविधानमा उल्लेख लोकतन्त्रमा आधारभूत पक्ष बाहेक अन्य संरचनात्मक पक्षलाई हेरफेर र सुधार गर्न सकिने बताउनु भएको हो। मुलुक र जनताको आवश्यकताका आधारमा 7वटा प्रदेश 5 वा 9वटा पनि हुन सक्ने भन्दै त्यसमा कुनै रुवावासी गर्न नपर्ने उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले राजनीतिक आन्दोलनमा लाग्दा आफूले माग गरेको लोकतान्त्रिक गणतन्त्रको व्यवस्था आफ्नै जीवनमा ल्याउन सफल भएको धारणा राख्नुभयो। उहाँले अब देशमा ठूलो राजनीतिक तथा सामाजिक परिवर्तनका लागि लड्नुपर्ने अवस्था नरहेको भन्दै केही सुधार भने गर्न सकिने बताउनुभयो। आफ्नो नागरिकताका विषयमा आएका टीका टिप्पणीबारे प्रधानमन्त्री ओलीले भूमिगत अवस्थामा नागरिकता हराएकाले अर्को नागरिकता बनाएको स्पष्ट पार्नुभयो। देश र जनताका लागि काम गर्न राधिका शाक्यले सदैव आफूलाई प्रेरणा प्रदान गरेको उहाँले बताउनुभयो।
सङ्घीयता आयो, म त्यसलाई टिकाउनुपर्छ, सफल बनाउनुपर्छ भनेर भन्छु, तर त्यो एउटा लोकतान्त्रिक प्रणालीको अन्तर्गतको एउटा संरचनागत पक्ष हो। लोकतन्त्र र लोकतान्त्रिक प्रणालीमा पनि हेरफेर सुधार हुन सक्दछ, तर अझ त्यसका संरचनागत पक्षहरू बढी सुधार हेरफेर हुन सक्दछन्। 7वटा प्रदेश 9वटा पनि हुन सक्दछ, 7वटा प्रदेश 5वटा पनि हुन सक्दछ। त्यसो भयो भने पनि कुनै रुवाबासी गर्नुपर्ने कुनै आवश्यकता हुँदैन, 9वटा पनि हुन सक्छ। त्यो देशलाई आवश्यकता, विकासलाई आवश्यकता, जनतालाई आवश्यकता कस्तो हुन्छ त्यस अनुसार गर्ने कुरा हो। र त्यस्तो लोकतन्त्र भने जस्तो, गणतन्त्र भने जस्तो, लोकतान्त्रिक गणतन्त्र भने जस्तो फन्डामेन्टल कुरा हो त्यो होइन, आधारभूत कुरा होइन। जे होस्, मैले आफैले आफ्नै जिन्दगीमा जुन सुरुमा मैले माग गरेको थिएँ, आन्दोलनमा लाग्दा 2023 सालदेखि माग गरेको थिएँ। म 22 सालबाट आन्दोलनमा लागेँ, तर 23 सालबाट मैले त्यो माग सुरु गरेको थिएँ। त्यो मैले आफ्नो जीवनमा भूमिगत पनि बसेँ, कुटाइ पनि खाएँ, जेल पनि गएँ, 14 वर्ष पनि बिताएँ, गोलघर पनि हेरेँ, गोलघरमा पनि 4 वर्ष बिताएँ, नेल पनि चाखी हेरियो, चाख्ने मात्रै होइन भोगियो मजाले, नेल पनि भोगियो, हतकडी पनि भोगियो, सबै कुराहरू भोगिए। र लोकतान्त्रिक गणतन्त्र फेरि आफ्नै जीवनमा ल्याएर छोडियो। त्यसकारण कहाँ अन्धकार युगबाट हामी यहाँ आइपुगेका छौँ भने, 7 सालको आन्दोलनबाट त यहाँ आइपुगेका छौँ भने, राणा शासन फालेर यही शताब्दीमा हामी यहाँ आइपुगेका छौँ भने, मेरो पिताजी अहिले पनि हुँदै हुनुहुन्छ 95 वर्षको, र अहिलेसम्म पनि 7 सालका आन्दोलनका सहभागीहरू थुप्रो छन्।
एउटै मान्छेको जीवनकालमा त्यहाँदेखि यहाँसम्म आइसकेका छौँ भने अरू परिवर्तन, सामाजिक परिवर्तन, अब त्यस्तो केही ठुलो राजनीतिक परिवर्तन गर्नुपर्ने, प्रणाली नै हेरफेर ठुलो गर्नुपर्ने केही छैन। यसमा रिफर्महरू गर्नुपर्ने हुनसक्छ, सुधारहरू गर्नुपर्ने हुनसक्छ, सुधार गर्दै अगाडि बढ्छौँ। सुधार कस्तो चाहिएको छ, कहाँ थियौँ हामी, अहिले पनि समाजको एउटा हिस्सा कहाँ छ, यो आज लोकार्पित पुस्तक करुणाले बताएको छ। समाज कुन अवस्थामा थियो अथवा म के भोगिरहेको थिएँ भन्छन्। अहिले सजिलो छ, जेलबाट चप्पल लाएर बाहिर लुखुर लुखुर आएको एउटा कैदी प्रधानमन्त्री हुने भनेर तिनीहरूलाई शिरपेच लाएका महाराजाले रैती पो बनाउनु पर्ने हामीलाई भन्ने लागिराखेको छ अहिले पनि। तर हामी परिवर्तन गरेर आएकाहरू, परिवर्तनका लागि हामीले बिहोरेको दुःख कष्ट त्यसलाई अन्डरमाइन गर्न खोज्छन्, होच्याउन खोज्छन्, तर त्यो उपयुक्त होइन, त्यो ठिक होइन। देशका लागि, जनताका लागि, सुशासनका लागि, विकासका लागि, उन्नति प्रगतिका लागि, समृद्ध नेपालका लागि र सुखी नेपालीका लागि यी कुराहरू चाहिँ त्यस्ता सोचहरू, प्रतिगामी सोचहरू उचित होइनन् र त्यसबाट हामी अगाडि बढ्नुपर्छ। त्यति बेर यस्तो पार्ने टोपी कहिले यता छोप्यो, कहिले यता फर्काएर पछाडि छोप्यो गरेर हिँड्ने बेलामा अनि नागरिकता खल्तीमा हालेर हिँड्छ? नागरिकता फालेर हिँड्या हो, अब पछि गएर खोज्दा भेटिएन, अर्को बनाउनु परेन, अनि दुईटा भएन। तर के बेहोरा फरक पर्यो? बेहोरा फरक परेको छैन, किनभने केपी ओलीले त्यही भन्छ।
सो क्रममा लेखक शाक्यले आत्मकथामा आफ्नो दृष्टि, भोगाई र अनुभूतिसँगै प्रधानमन्त्री ओलीको सङ्घर्ष, कठिनाई, सफलता र समाजसेवाका विषयमा समेटेको बताउनुभयो। उहाँले केपी ओलीका विषयमा समय समयमा अनगल प्रचार हुने गरेको भन्दै त्यसले प्रचार गर्ने स्वयंलाई नै असर पुर्याउने बताउनुभयो।
लाग्छ म त अथवा हामी यो देशका चाहिँ कृषकहरू जसले तरतर पसिना बगाउँदै आफ्नो खेत आफ्नो बारीमा विभिन्न उत्पादन गरेर आज हामीले दिनरात खाने दाल भात तरकारी रोटी उपलब्ध गराइराख्नु भएको छ। उहाँहरूले यो नगर्ने हो भने सायद हामी बाँच्न पनि पाउँदैनौँ होला नै। तसर्थ हाम्रो विचारमा ती कृषकहरू जसले दिनरात दुःख गरेर देशको उत्पादन बढाइराख्नु भएको छ, उहाँहरू त धेरै धेरै धन्यवादका पात्रहरू हुनुहुन्छ। तर मलाई लाग्छ ती लान्छना लगाउने मित्रहरूलाई पनि म भन्न चाहन्छु कि हाम्रो दिमाग यस्तो नराम्रो उसमा रुमलिनु हुँदैन, त्यसले स्वयं व्यक्तिलाई नै हानि गर्छ जस्तो मलाई चाहिँ नि लाग्छ। अब न हाम्रो बालकोटको घर दरबार हो एउटा चाहिँ नि मान्छे बस्ने घर अवश्य पनि हो। अब मान्छेहरूको आँखाले के के देख्छन् त्यो उनीहरूको आफ्नो कुरो हो। तर जे होस् 48 सालदेखि उहाँ निरन्तर रूपमा सांसद नै हुनुहुन्छ। मैले पनि निरन्तर रूपमा 33 वर्ष नेपाल राष्ट्र ब्याङ्कमा काम गर्ने मौका पाएँ। मलाई लाग्छ नेपाल राष्ट्र ब्याङ्कमा अन्य ठाउँको तुलनामा सेवा सुविधाहरू राम्रै छन् र अहिलेको साथीभाइहरूलाई पनि राम्रै छ भन्ने मलाई लाग्छ। जसो तसो गरेर एउटा बस्ने घर हामीले बनाएकै हो। मैले 44 सालमा बिहे गरेर 17 वर्षसम्म विभिन्न डेराहरूमा बसेँ। यो सबै कुरा मेरो किताबमा छ, म यहाँ व्याख्या गर्दिनँ।
पाणिनी बुक्स प्रालीद्वारा प्रकाशित पुस्तकमा शाक्यको बाल्यकाल, पढाई, जागिर र जीवनका विविध उकाली ओह्राली तथा नेकपा एमालेका तत्कालीन नेता ओलीसँग विवाह सम्बन्धमा बाँधेपछिका अनेकन यात्राहरूबारे उल्लेख गरिएको छ। गृहमन्त्री रमेश लेखकले मुलुकमा लोकतन्त्रको विकल्प नभएको बताउनु भएको छ। शनिबार काठमाडौँमा सुदूरपश्चिम कानून समाजको प्रथम अधिवेशनमा बोल्दै गृहमन्त्री लेखकले लोकतन्त्रको विकल्प लोकतन्त्र मात्र हुने भन्दै यसको विकल्प खोजे मुलुक संकटमा जाने बताउनु भएको हो। सबै ठाउँबाट संविधानमाथि हुने आक्रमणको डटेर सामना गर्नुपर्ने उहाँले बताउनुभयो। लोकतन्त्रको रक्षा, संविधानको सुरक्षा र समावेशिताको सुदृढीकरण आजको आवश्यकता भएको गृहमन्त्री लेखकले बताउनुभयो। उहाँले 10 वर्षमा संविधानको अभ्यास गर्दा देखिएका सबल र दुर्बल पक्षको विश्लेषण गरी संविधान संशोधनको तयारी भइरहेको पनि उल्लेख गर्नुभयो। अहिलेको परिवर्तनलाई थप बलियो बनाउनका लागि संविधान संशोधन हुने भएकाले कोही पनि आशंकित हुनु नपर्ने उहाँले बताउनुभयो। उहाँले विभिन्न आन्दोलनका कारण अहिलेको परिवर्तन सम्भव भएको र विचार अभिव्यक्ति सबैले राख्न सक्ने अवस्था पैदा भएको जिकिर गर्नुभयो।
अहिले हामी देखिराखेका छौँ, यदा कदा कसैले जानेर नजानेर, बुझेर नबुझेर लोकतन्त्रलाई अराजकता गर्ने सुविधाका रूपमा प्रयोग गर्ने गतिविधिहरू देखिन्छ। व्यक्ति व्यक्तिका चरित्र हत्या गरिदिने, कपोल कल्पित भ्रामक कुराहरू प्रचारित गरिदिने, समाज समाजका बीचमा, समुदाय समुदायका बीचमा, जात जातिका बीचमा, वर्ग वर्गका बीचमा, भूगोल भूगोलका बीचमा घृणास्पद अभिव्यक्तिहरू प्रसारित गरिदिने, यो सबै क्रियाकलापले लोकतन्त्रलाई कमजोर गर्छ। हो, यस्तो कुरामा पनि तपाईहरू जस्तो बुद्धिजीवीले सजग रहन जरुरी छ। हामीले संसारको एउटा राम्रो मध्येको संविधान बनाएका छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशी चरित्रको राज्य निर्माण गर्ने उद्देश्यका साथ संविधान बनेको छ। यो संविधानको रक्षा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशिताको सुदृढीकरण आजको आवश्यकता हो। संशोधन भनेको संविधानलाई कमजोर गर्नका लागि होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशी चरित्रको राज्य पद्धतिलाई कमजोर गर्नका लागि होइन, त्यसलाई थप उन्नत बनाउनका लागि हो, थप परिमार्जन गर्नका लागि हो। 10 वर्षमा संविधानको पुनरावलोकन गर भनेर त संविधानले आफैले भनेको छ। यहाँ गणेश दाइ जस्तो संविधानको चाहिँ त लामो समयदेखि अध्यापन गरिरहेका हुनुहुन्छ, यहाँ श्रीमानहरू हुनुहुन्छ, संविधानले आफैले भनेको छ त 10 वर्षमा पुनरावलोकन गर भनेर। पुनरावलोकन गर्ने हो। 10 वर्षसम्म संविधानको अभ्यासका सबल र दुर्बल पक्षहरू के छन् त्यसको पहिचान गर्ने हो। त्यसकारण संविधान संशोधनसँग आत्तिने कुरा छैन। संविधानलाई जड दस्तावेजका रूपमा अथवा संविधानलाई हामीले कुनै धर्मग्रन्थका रूपमा हेर्न थाल्यौँ र त्यो ढङ्गले बुझ्न थाल्यौँ भने यदि परिमार्जन गरेनौँ, समय सापेक्ष ढङ्गले यसमा संशोधन गरेनौँ भने पुरै संविधान खतरामा पर्ने कुरा पनि हामीले देखेका छौँ विगतमा। लोकतन्त्रको रक्षाका लागि, यो संविधानको सुरक्षाका लागि र हामीले अवलम्बन गरेको पद्धति, यो पद्धति सबैभन्दा ज्यादा विचारमा असहमत हुने मानिसहरूले पनि आफ्नो सहमति राख्न सक्ने पद्धति हो। हामी देखिराखेका छौँ। यो पद्धतिसँग असहमति राख्ने मान्छेले पनि आफ्नो विचार राखिराखेका छ। त्यसकारण लोकतन्त्रको यो जुन चौतारी छ, जुन चाहिँ त अवस्था छ, वातावरण छ, यसलाई सुरक्षा गर्न जरुरी छ। राजनैतिक रूपले हामी धेरै राजनीतिक अधिकारहरूको उपभोग गरिराखेका छौँ। आर्थिक प्रगति पनि जरुरी छ। पछिल्लो समयमा सरकारले व्यावसायिक वातावरणलाई अनुकूल बनाउनका लागि, सेवा प्रदान गर्ने कुरालाई सरल सहज बनाउनका लागि कानुन निर्माण गर्ने काम गरिराखेका छ। अहिले सरकारको प्राथमिकता भनेकै यहाँहरूले भन्नुभयो जस्तो रुल अफ ल भन्नुभयो। मैले पटक पटक भनेको छु, सरकारको प्राथमिकता भनेकै अहिले कानुनी र नीतिगत सुधार सरकारका प्राथमिकता हो।
राज्यका सबै अङ्गमा सुदूरपश्चिमको उचित प्रतिनिधित्व गराउन आफूहरू लागि परेको पनि उहाँले बताउनुभयो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारप्रति जनताको आक्रोश बढ्दै गएको बताउनु भएको छ। शनिबार काठमाडौँमा माओवादी केन्द्र केन्द्रीय कार्यालयले आयोजना गरेको स्थानीय तहबाट समाजवादको पूर्वाधार निर्माण सम्बन्धी अभिमुखीकरणको उद्घाटन गर्दै प्रचण्डले सरकारको काम दिन प्रतिदिन नराम्रो हुँदै गएको र जनतामा सरकारप्रति असन्तुष्टि र आक्रोश बढ्दै गएको बताउनु भएको हो। सरकारप्रतिको आक्रोशलाई विभिन्न राजनीतिक प्रवृत्तिहरूले आफ्नो हिसाबले प्रयोग गर्ने कोसिस पनि गरिरहेको उहाँले बताउनुभयो। प्रचण्डले सरकारकै गलत काम कारबाहीका कारण इतिहासमा एउटा रक्षामा मिल्काइएका तत्त्वहरूले पनि फेरि एकचोटि पुनरागमन हुने हो कि भन्ने दिवा सपनामा रहेको जिकिर गर्नुभयो। प्रचण्डले देशको परिस्थितिलाई नयाँ मोड दिने उद्देश्यका साथ आफ्नो नेतृत्वको सरकारले महत्त्वपूर्ण रेकर्ड बनाएको अवस्थामा देशलाई भ्रष्टाचारमा फसाउँदै आएकाहरूको कारणले सरकारबाट बाहिर आउने अवस्था पैदा भएको जिकिर गर्नुभयो। उहाँले 18 महिनाको सरकारको अनुभव र सरकारबाट बाहिरिँदै गर्दा जनतामा गरिएको अपिलले जनतामा सकारात्मक प्रभाव पर्दै गएको र माओवादीप्रति पुनः आकर्षण फर्कन थालेको बताउनुभयो। प्रचण्डले पार्टी अब आफ्नै वर्गमा फर्केर स्थानीय तहबाट समाजवादको अभ्यास गर्ने अभियानमा अघि बढेको बताउनुभयो।
सरकारको पर्फर्मेन्स दिन प्रतिदिन नराम्रो हुँदै गएको छ। जनतामा दिन प्रतिदिन सरकारप्रति असन्तुष्टि र आक्रोश बढ्दै गएको छ। सरकारप्रतिको यो आक्रोशलाई विभिन्न राजनीतिक प्रवृत्तिहरूले आफ्नो हिसाबले प्रयोग गर्ने कोसिस पनि गरिरहेकै छन्। मलाई लाग्छ तपाईहरू सबैले यो कुरालाई पनि महसुस गरिराख्नु भएकै छ। अझ त्यसमा पनि इतिहासको एउटा रक्षानमा मिल्काइएका तत्त्वहरू पनि फेरि एकचोटि पुनरागमन हुने हो कि भन्ने दिवा सपनामा छन् र त्यस खालका प्रचारबाजीहरू पनि भइरहेका छन्। मलाई लाग्छ तपाईहरू सबैले यो कुरालाई पनि महसुस गरिराख्नु भएकै होला। हामीले पछिल्लो पटक देशको परिस्थितिलाई एउटा नयाँ मोड दिने उद्देश्यका साथ मेरो नेतृत्वको सरकार र वरिष्ठ उपाध्यक्ष लगायतका हाम्रा पार्टीका जिम्मेवार नेताहरू समेत भएको मन्त्री परिषदले सुशासन, सामाजिक न्याय र आर्थिक विकासका निम्ति केही महत्त्वपूर्ण रेकर्डहरू बनाउँदै थियो र त्यसको सकारात्मक भाव जनतामा जाँदै पनि थियो। तर यो देशलाई सुशासनको ठाउँमा भ्रष्टाचारको दलदलमा फसाउँदै आएका, सामाजिक न्यायको ठाउँमा सामाजिक विभेद र अत्याचार गर्दै आएको वर्ग, जसलाई हामीले दलाल पुँजीपति वर्ग या नोकरशाह या बिचौलिया भन्ने गरेका छौँ, त्यो वर्गलाई त्यो सही हुने कुरा थिएन, भएन र हामी सरकारबाट बाहिर आउनुपर्ने परिस्थिति बन्यो। त्यसको व्याख्यातिर पनि म अहिले जान्न, मलाई लाग्छ तपाईहरू सबैले यो कुरा महसुस गर्नुभएकै छ। मुख्य कुरा केमा रह्यो र हामी पार्टी लिडरसिपमा हामीले बढी के महसुस गर्यौँ, 18 महिनाको सरकारको अनुभव र सरकारबाट बाहिरिँदा हामीले जनतालाई र सदनलाई गरेको अपिलका सन्दर्भमा हामीले के महसुस गर्यौँ भने कहीँ न कहीँ हामीबाट पनि देशको राजनीतिक परिवर्तनसँगै जनताको दैनिक जीवन र अर्थतन्त्रको स्थिति, सुशासन इत्यादिमा जुन स्तरको हस्तक्षेप, पहलकदमी, नेतृत्व लिनुपर्ने हो त्यो स्तरको हामीले लिन सकेनौँ। एउटा गम्भीर आत्मसमीक्षामा हामी पुग्यौँ। लिडरसिपको टिम हामी त्यो निष्कर्षमा पुगेसँगै हामीले प्रतिक्रियावादी या यथास्थितिवादी जसलाई भनिन्छ ती पार्टीहरूसँग आवश्यकताभन्दा बढी सहकार्य, आवश्यकताभन्दा बढी समीकरण गर्दै जाँदा हाम्रो विचार, हाम्रो एजेन्डा, हाम्रो पहिचान बिस्तारै बिस्तारै मेटिँदै जाने खतरा पैदा भएको महसुस हामीले गर्यौँ। जनताको अगाडि आत्मसमीक्षा सहित प्रस्तुत हुँदा जनताले हामीप्रति भरोसा गर्ने आधार अहिले पनि छ भन्ने निष्कर्षमा हामी पुगेको हो। हाम्रो दैनिक व्यवहार आचरण धेरै फरक नभएको जनताले महसुस गरेको हामी सबैले बुझेका छौँ। यो पटक पार्टी केन्द्रबाट हामीले त्यो स्थिति रहन दिँदैनौँ। अब हामी सरकारमा केन्द्रमा प्रतिक्रियावादी र दलालहरूसँग मिलेर सरकार बनाउनेतिर होइन, हामी आफ्नै खुट्टामा उभिएर जनतासँग मिलेर समाजवादको निर्माण पनि स्थानीय तहबाट नै गर्ने, हामी हाम्रै मुद्दा वर्ग र समुदायसँग फर्कने हामीले सङ्कल्प गऱ्यौँ।
अध्यक्ष प्रचण्डले अब माओवादी केन्द्रले नेतृत्व गरेका सबै पालिका नमुना बन्नुपर्ने र टाढैबाट फरक छन् भनेर चिनिने बनाउनु पर्ने बताउनुभयो। उहाँले समाजवादको सैद्धान्तिक बहसलाई व्यवहारिक रूपमा स्थानीय तहबाट निर्माण गर्दै लैजाने पार्टीले निर्णय गरेको जानकारी दिनुभयो। प्रचण्डले स्थानीय विशेषता अनुसारको समाजवादको अभ्यासका लागि अब जनताले फरक महसुस गर्ने कार्यक्रम अघि बढाउने पनि बताउनुभयो। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीको महाधिवेशनलाई आम निर्वाचनपछि ढकेल्न खोजे कंग्रेस कमजोर हुने बताउनु भएको छ। शनिबार काठमाडौँमा प्रजातन्त्र सेनानी संघका प्रतिनिधिहरूलाई चियापान कार्यक्रमको आयोजना गर्दै कोइरालाले तोकिएको समयमा नै पार्टीको महाधिवेशन हुनुपर्ने भन्दै महाधिवेशनलाई आम निर्वाचनपछि ढकेल्न खोजे कंग्रेस कमजोर हुने बताउनु भएको हो। समयमा नै महाधिवेशन सम्पन्न गर्न सबैले पार्टी नेतृत्वलाई दबाब दिनुपर्ने पनि उहाँले बताउनुभयो। नेता कोइरालाले दुई दलले गठबन्धन बनाएपछि भएका गतिविधि हेर्दा कंग्रेस एमालेकरण भएको हो कि जस्तो देखिएको भन्दै चिन्ता समेत व्यक्त गर्नुभयो। कंग्रेस ठूलो पार्टी भए पनि आफ्नो नेतृत्वमा भन्दा पनि अरूको नेतृत्वमा सरकारमा सहभागी हुनु उचित नभएको पनि उहाँले तर्क गर्नुभयो।
तपाईहरुलाई म यति मात्रै अहिले भन्न सक्छु, तपाईहरुलाई अन्याय, कुनै किसिमको अन्याय हुन दिने छैन। पार्टीमा या राज्यमा हामीहरूले केही गर्न सक्छौँ भने हामी गर्छौँ, सक्छौँ, गर्छौँ। ढुक्क हुनुहोस्, त्यसमा समय लाग्ला अलिकति, त्यो चिन्ता नगर्नुहोस्, हामी गर्छौँ भन्ने कुरा तपाईँहरूलाई अहिले अधिवेशनको जसरी आइरहेको छ, तपाईँको निर्वाचनपछि अधिवेशन गर्ने भन्ने कुरा, त्यो गर्यो भने नेपाली कङ्ग्रेस कमजोर हुन्छ। तपाईँहरूले आफ्नो जिल्लामा जाँदाखेरि, आफ्नो क्षेत्रमा बस्दाखेरि, चिया पसलमा साथीभाइहरूसित तपाईँहरूका त आउँछन्, प्रजातन्त्र सेनानीहरूका के हो दाई भन्लान्, काका भन्लान्, बुवा भन्लान्, होइन, आउँछन् उनीहरू। उनीहरूले आएर सोध्छन् के हो यो भनेर। तपाईँहरूले भन्नु पर्यो अधिवेशन समयमा गराऊ, नत्र भने नेपाली कङ्ग्रेस कमजोर हुन्छ भनेर। दोस्रो कुरा, हामी कतै एमालेकरण त भइरहेका छैनौँ भन्ने चिन्ता मलाई चाहिँ लागेको छ। तपाईँको सधैँ हामीहरू लार्जेस्ट पार्टी, सबभन्दा ठुलो पार्टी भनेर हामी भनिरहेका छौँ, हो पनि संसदमा सबभन्दा ठुलो पार्टी छौँ। तर कहिले एमाले माओवादीलाई हामीले दिया छ, कहिले नेपाली उसलाई एमालेलाई दिएको छ, हामीहरू बन्न सकिरहेको छैन। त्यसकारण हामी एक्लै चुनाव लड्ने अठोट गरिकन अगाडि बढ्नुपर्ने आवश्यकता छ र एमालेकरणलाई रोक्न पनि त्यत्तिकै जरुरी छ। किनभने एमालेसित मिलेर सरकारमा छौँ, जो मन्त्रीहरू हुन्छन् उनीहरू सहकार्य गरून् उसमा, तर जो बाहिर छौँ हामी तपाईँहरू, हामीहरूले चाहिँ नि एमालेसित प्रतिस्पर्धा पनि गर्नु परेको छ। त सरकारलाई गलत कामहरू गरिरहेको छ, खराब कामहरू भइरहेको छ भने त्यसलाई हामीहरूले खबरदारी गर्नलाई हामीहरूले बोली पनि रहनुपर्ने हुन्छ। जिल्लामा, केन्द्रमा, प्रदेशमा तपाईँहरूको बोली बिक्छ, बिक्दैन नभन्ठान्नु। तपाईँहरू जतिसुकै युवाहरूले जे भने पनि तपाईँहरूको बोली नै हो। किनभने लोकतन्त्र, प्रजातन्त्र ल्याउनलाई, लोकतन्त्र ल्याउनलाई तपाईँहरूले जुन योगदान दिनुभएको छ त्यो हामीहरूले बुझेको छ, त्यो मर्म हामीहरूले बुझेको छ, सबैले बुझेका छन्। तपाईँहरूले अलिकति चनाखो हुनु पर्यो र महाधिवेशनमा पनि अब हामी सक्दैनौँ, उमेर भयो भनेर नभन्नुहोस्। अलिकति उमेरदार मानिसहरू, साथीहरू पनि महाधिवेशनमा आउन जरुरी छ।
त्यस्तै कोइरालाले सरकारको गलत कामलाई निरन्तर खबरदारी गर्नुपर्नेमा जोड दिनुभयो। पार्टीभित्र कसैलाई पनि अन्याय हुन नदिने उहाँको भनाइ छ। काठमाडौँको स्वयम्भू क्षेत्रमा शनिबारदेखि स्वयम्भू महोत्सव सुरु भएको छ।
काठमाडौँ महानगरपालिकाको वडा नम्बर 15 को आयोजनामा स्वयम्भूको भुइँखेल चौरमा सुरु भएको महोत्सव फागुन 17 गतेसम्म चल्नेछ। ओडामा भएका प्राचीन धार्मिक, सांस्कृतिक, पुरातात्विक तथा सामाजिक मठ मन्दिर, चैत्य गुम्बा सहितका मूर्त सम्पदा तथा संस्कृति र परम्परा जस्ता विविधतायुक्त अमूर्त सम्पदाले सजिएको ओडालाई सद्भावपूर्ण पहिचानको प्रवर्धन गर्न महोत्सव आयोजना गरिएको ओडा कार्यालयले जनाएको छ। स्वयम्भू महोत्सवको उद्घाटनमा काठमाडौँ महानगरका प्रमुख बालेन शाहले महोत्सवले सांस्कृतिक क्षेत्रको प्रवर्धनमा सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले नेपाली विशेषताको धर्म, कला, संस्कृति र खानेकुराको प्रचार प्रसार हुने र नयाँ पुस्तालाई यसबारे जानकारी गराउन महोत्सव महत्त्वपूर्ण हुने जिकिर गर्नुभयो।
जुन बौद्ध धर्म, हिन्दू धर्म, किराँत धर्म, बोन धर्म सबै धर्मले एकनासले मान्ने स्वयम्भूनाथको पाउमा बसेर आज यो एकदमै महत्त्वपूर्ण कार्यक्रम गर्न पाएको छौँ। त्यसको लागि वडा समितिलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यस महोत्सवका समिति उपसमितिहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो विशेषता नै यही हो, हाम्रो धर्म, संस्कृति, कला, सङ्गीत र खानेकुरा, खाने परिकार सँगसँगै जाने भएकाले यस्तो महोत्सवले यो तिनटै कुरालाई चाहिँ प्रचार प्रसार पनि गर्ने र नयाँ पुस्ताहरूलाई पनि हाम्रो परिकारहरूको विशेषता के हो भन्ने बुझाउने पनि मौका हो। अहिलेको नयाँ पुस्ताहरूलाई खानेकुरा, यो खानेकुरा खाँदा मुटुलाई के असर गर्छ, यसमा क्याल्सियम छ छैन, प्रोटिन छ छैन, यस्तो कुराको जानकारी एकदमै लिन खोज्छ अहिलेको नयाँ पुस्ताले। त्यो भएर यसो बुझ्दै जाँदाखेरि हाम्रो जुन यो स्थानीय परिकारहरू छन् त्यसमा न्युट्रिसन भ्याल्युहरू एकदमै धेरै हुन्छ र त्यो धेरै हुन्छ भन्ने चाहिँ हामीले प्रचार गरिरहेका हुँदैनौँ। हामीले विदेशी खानेकुराहरू त्यो मेन्युमा हेऱ्यौँ अथवा त्यसको प्याकेजिङमा हेऱ्यौँ भने त्यहाँनिर प्रोटिन यति, क्याल्सियम यति, फस्फरस यति, स्याचुरेटेड फ्याट्स यति भन्ने लेखा हुन्छ। यसरी नै हाम्रो लोकल उत्पादन, हाम्रो स्थानीय नेवा खाजा भनौँ, अरू समुदायका खाजाहरू भनौँ, त्यसमा चाहिँ के के पाइन्छ भन्ने कुरा पनि बिस्तारै नयाँ पुस्ताहरूलाई भन्दै गयो भने त्यसले चाहिँ हाम्रो खानेकुराप्रतिको आकर्षण अझै बढाउँछ। हाम्रो खानेकुरा कतिको न्युट्रिसियस रहेछ भन्ने पनि थाहा पाउँदै जानुहुन्छ। त्यसमा सबै थोक सम्पूर्ण छ। हाम्रो खाना, हाम्रो खाजा यति सम्पूर्ण छ। अहिले विदेशीहरूले यसको कुरा बुझ्दै विदेशीहरूले पनि हाम्रो खाने तरिकाहरू अपनाउन थालेका छन् र स्वदेशमै पनि त्यसलाई चाहिँ प्रमोट गर्दै जानुपर्छ।
स्वयम्भू महाचैत्य स्थापनासँग मञ्जुश्रीको सम्बन्धका विषयमा जोडिएको लोककथा जामुन गुमाजुको तान्त्रिक विद्यामा आधारित शान्तिपुर स्वयम्भू क्षेत्रमा रहेका छन्। उक्त ओडामा गुला पर्व, बुद्ध जयन्ती बौद्धबाट सुरु भएर स्वयम्भूमा सकिने तेमा जात्रा, हिमाली भेगका मानिसले मनाउने साकाधावा, साउनमा हुने रोपाई मेला लगायतका पनि जात्रा हुँदै आएको छ। पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले सरकारको हेल्थ क्राईका कारण नेपाल अन्तर्राष्ट्रिय संस्था फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को नकारात्मक सूची ग्रे लिस्टमा परेको टिप्पणी गर्नुभएको छ। शनिबार रिपोर्टर्स क्लबले काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा छेत्रीले सरकारकै कारण नेपाल ग्रे लिस्टमा परेको भन्दै त्यसबाट बाहिर आउन सरकार गम्भीर हुनुपर्ने बताउनु भएको हो। FATF को ग्रे लिस्टबाट मुक्ति पाउन उनीहरूले भनेको कुरा पालना गर्नुपर्ने र सुधारको स्पष्ट कार्ययोजना दिन सक्नुपर्ने उहाँले बताउनुभयो। उहाँले FATFले मागेको कार्ययोजना समयमा नै सम्पन्न गरे ग्रे लिस्टबाट नेपाल हट्न सक्ने जिकिर गर्नुभयो।
अब यसलाई कसरी हामी त्यसबाट उन्मुक्ति पाउने त भन्ने मेजर कुरो हो, हैन। उन्मुक्ति पाउने भने विगतका कुराहरूबाट हामीले गम्भीर रूपले शिक्षा लिएर हामीले दिएका वचनहरू पुरा गर्न क्रमिक रूपले अगाडि बढ्दै जाने हो भने त्यो भनेको के, फिलिपिन्सबाट फर्केर आइसकेपछि ल तिमीहरूले कार्ययोजना पेस गर त, कति समयमा भित्रमा तिमीहरूमा भएको यो कमी कमजोरीहरू हटाउँछौ भन्ने विषयलाई लिएर पेरिसमा चाहिँ कार्ययोजना पेस गरेको छ सरकारले, हैन। त्यो कार्ययोजना हामी आफैले पेस गऱ्यौँ भनेपछि त पक्कै पनि गर्न सक्ने कुराहरू राखिया होला, गर्न नसक्ने होइनन् होला भने। अब हुन त एउटा कुरा के भएको छ भने प्रत्येक 6-6 महिनामा सरकार परिवर्तन हुने भएको हुनाले एउटाले केही काम गरेर गयो भने आउनेले त्यसलाई वा व्यवस्था गरिदिने त्यस्तो पनि चलन छ। तर सरकार भने त निरन्तर चल्ने के हो, अनवरत रूपले चाहिँ उत्तराधिकार प्राप्त गर्ने निकाय हो नि त, सार्वभौम नै हो नि त। भनेपछि रामको सरकारले के गरेको थियो, सीताकोले के गर्ने भन्ने होइन। हिजो लिएको जिम्मेवारीलाई पुरा गर्नको निमित्त इमान्दारितापूर्वक अगाडि जाने र यहाँ गर्नुपर्ने काम कारवाहीहरूमा मेरो भान्जो, मेरो सालो, मेरो ज्वाइँ, मेरो सम्धि नभनिकन कारवाही गर्नुपर्ने छ भने कारवाही गरेर देखाइदिने परिस्थिति बन्न सक्यो भनेदेखि हामी सचिन सक्छौँ। र वास्तवमा यो चाहिँ फाइनेन्सियल एक्सन टास्क फोर्स भनेको के त भन्दाखेरि वित्त पैसासँग सम्बन्धित रहेको विषयवस्तु औपचारिक च्यानलबाट गयो भने कसैको पनि टाउको दुखाइ होइन, त्यसले दाहिने बायाँ गरेर पाइप चाहिँ बदल्न थाल्यो भनेदेखि यहाँनिर केही हुँदैछ है भन्ने भएको हुनाले गडबड गर्न सक्ने परिस्थिति रहेको हुनाले त्यसबाट सचिएर हामी जाने अवस्थामा छौँ भन्ने भयो भनेदेखि उनीहरूले नै अलिअलि कन्सेसन दिन सक्छन् र हामी यो ग्रे लिस्टबाट उन्मुक्ति पाएर अरू अन्तर्राष्ट्रिय जगत सरह नै हामी सक्षम छौँ, इमान्दार छौँ, हाम्रो अर्थतन्त्रलाई अगाडि लैजानको निमित्त हामी एकदम गम्भीरता साथ लागेका छौँ भन्ने कुरा भयो भने मात्रै हामी बच्न सक्छौँ, अन्यथा अरू कसैले पनि यसलाई बचाउन सक्ने परिस्थिति आउँछ जस्तो मलाई लाग्दैन।
साक्षात्कार कार्यक्रममा अर्थविद डाक्टर रेवत बहादुर कार्कीले एफएटीएफले 40वटा परिसूचक निर्धारण गरेकोमा नेपालले 21वटा मात्र परिपालन गर्न सकेको, 16वटा आंशिक र 4वटा परिपालन हुँदै नभएको बताउनुभयो। सरकारको गतिविधिकै कारण नेपाल ग्रे लिस्टमा परेको उहाँको भनाइ छ। हमासले 6 जना इजरायली बन्दीहरूलाई रिहा गर्दैछ। प्यालेस्टाइनको दक्षिणी गाजाको रफाह तथा नुसेरातबाट शनिबार 6 जना बन्दीहरूलाई हस्तान्तरण गरिनेछ। बदलामा इजरायली जेलमा रहेका 602 जना प्यालेस्टाइनीहरूलाई मुक्त गरिनेछ। रिहा हुनेमा 39 वर्षीय ताल सोहम, 37 वर्षीय इथोपियाली इजरायली एभेरा मेङ्गोटसु, हिसाम अल सैद, 27 वर्षीय एलिया कोहेन, 23 वर्षीय ओमर वेनकट, 22 वर्षीय ओमेर सेम तोब रहेका छन्। गत बिहिबार हमासले 4 जना इजरायली बन्दीको शव हस्तान्तरण गरेको थियो। हस्तान्तरण गरिएको शवहरूमा आमा सिरी विवास र उनका छोरा एरियल विवास र केफिर विवास तथा ओडे लाइफ सेटजको रहेको भने पनि इजरायलले सिरी विवासको शव नभएको दावी गरेको थियो। हमासले पुनः पठाएको अर्को शव सिरी विवासको अवशेष पहिचान भएको इजरायलले अहिले भने पुष्टि गरेको छ। गत जनवरी 19मा गाजामा युद्धविराम सम्झौतापछि हमासले हालसम्म 24 जना इजरायली बन्दीहरूलाई रिहा गरेको छ। यता इजरायली सेनाले 1000 भन्दा बढी प्यालेस्टाइनीहरूलाई मुक्त गरेको छ। गाजामा युद्धविराम सम्झौतासँगै इजरायल र हमासबीच अहिलेसम्म 6 चरणमा बन्धक आदान प्रदान भइसकेको छ। हमासले 6 मध्ये 5 जना इजरायली बन्दीहरूलाई रिहा गरेको छ। प्यालेस्टाइनको दक्षिणी गाजाको रफाबाट 2 तथा नुसेरातबाट 3 जना इजरायली बन्दीहरूलाई शनिबार हमासले रिहा गरेको हो। एकजना इजरायली बन्दीलाई भने सार्वजनिक समारोह नराखी रिहा गर्ने हमासले बताएको छ। रिहा हुनेमा 29 वर्षीय ताल सोहम, 37 वर्षीय इथोपियाली इजरायली एभेरा मेङ्गी टस्सु, 27 वर्षीय एलिया कोहेन, 23 वर्षीय ओमर वेनकट, 22 वर्षीय ओमेर सेम तोब रहेका छन्। रिहा गरिएको 5 जना इजरायली बन्दीहरूलाई हमासले रेड क्रसको जिम्मा लगाएको छ। यस्तै 37 वर्षीय हिमास अल सैद पनि रिहा हुनेछन्। बदलामा इजरायली जेलमा रहेका 602 जना प्यालेस्टाइनीहरूलाई मुक्त गरिनेछ। गत बिहिबार हमासले 4 जना इजरायली बन्दीहरूको शव हस्तान्तरण गरेको थियो। हस्तान्तरण गरिएको शवहरूमा आमा सिरी विवास र उनका छोरा एरियल विवास र केफिर विवास तथा ओडे लाइफ सेट्सको रहेको भने पनि इजरायलले सिरी विवासको शव नभएको दावी गरेको थियो। हमासले पुनः पठाएको अर्को शव सिरी विवासको अवशेष पहिचान भएको इजरायलले पुष्टि गरेको छ। गत जनवरी 19मा गाजामा युद्धविराम सम्झौतापछि हमासले हालसम्म 24 इजरायली बन्दीहरूलाई रिहा गरेको छ। यता इजरायली सेनाले 1000 भन्दा बढी प्यालेस्टाइनीहरूलाई मुक्त गरेको छ। गाजामा इजरायल र हमासबीच अहिलेसम्म 6 चरणमा बन्धक आदान प्रदान भइसकेको छ। सेनापति खुल्ला म्याराथन दौड प्रतियोगिता अन्तर्गत 42 किलोमिटर दूरीको दौडमा रणशेर गढका हुद्दा खड्गबहादुर खड्का प्रथम भएका छन्। सैनिक मुख्यालय परिसर स्थित खेल मैदानमा शनिबार आयोजित समारोहमा रक्षा मन्त्री मानवीर राईले खड्कालाई 3 लाख सहित ट्रफी र पदक प्रदान गर्नुभएको हो। दोस्रो भएका कुमारी दलगणका प्युठान राजन रोकायाले 2 लाख र तेस्रो भएका सशस्त्र प्रहरी बल नेपालका गोपी चन्द्र पार्कीले 1 लाख नगद सहित पदक र प्रमाणपत्र प्राप्त गरेका छन्। त्यस्तै 21 किलोमिटर दूरीको हाफ म्याराथन खुल्ला पुरुषतर्फ देवी दल गणका प्युठ मुकेश पाल प्रथम, शेरगढ दलका अमलदार गजेन्द्र राई द्वितीय तथा गणेश दल गणका अमलदार नरेन्द्र रावल तृतीय घोषित भए। महिलातर्फको 21 किलोमिटर दूरीको हाफ म्याराथन प्रतियोगितामा भने सन्तोष श्रेष्ठ पहिलो, भगवती दल गणकी प्युठ पूर्णलक्ष्मी न्यौपाने दोस्रो तथा गरुड दल गणकी निर्मला केसी तेस्रो स्थान हासिल गर्न सफल भए। सेनाका अधिकृत तर्फको पुरुष महिला 10 किलोमिटर दौड सैनिक महाविद्यालय तथा विद्यालय र राष्ट्रिय सेवा दलका कक्षा 10 देखि 12 कक्षासम्म अध्ययनरत छात्रतर्फ पनि प्रतियोगिता आयोजना गरिएको थियो। ती सबै विधाका दौड प्रतियोगितामा करिब 2000को संख्यामा धावकको सहभागिता रहेको नेपाली सेना सैनिक शारीरिक तालिम तथा खेलकुद केन्द्रले जनाएको छ। सामाजिक एकताको प्रतीकको रूपमा रहेको खेलकुद क्षेत्रको विकास तथा नागरिक सैनिक सम्बन्ध प्रगाढ तुल्याउने उद्देश्यले सेना दिवसका अवसरमा विक्रमसम्म 2072 देखि यो प्रतियोगिता सञ्चालन हुँदै आएको छ। जिल्ला खेलकुद विकास समिति काभ्रेको आयोजनामा 16औं राष्ट्रपति रनिङ सिल्ड खेलकुद महोत्सव प्रतियोगिता 2081 बनेपामा सुरु भएको छ। बागमती प्रदेश सरकारका मुख्यमन्त्री बहादुर सिंह लामाले खेलकुद महोत्सवको उद्घाटन गर्नुभएको हो। सो क्रममा मुख्यमन्त्री लामाले खेल क्षेत्र प्रदेश सरकारको विशेष प्राथमिकतामा रहेको बताउनुभयो। स्वस्थ जीवनयापनका लागि समेत खेल महत्त्वपूर्ण रहेको बताउँदै उहाँले खेलले अनुशासन सिकाउने र प्रतिस्पर्धी भावना जागृत गराउँदै भावनात्मक सम्बन्ध विकास गराउने भनाइराख्नुभयो।
एउटा माध्यम हो, त्यसले खेलले धेरै स्वास्थ्य हुन्छ। म पनि खेल खेल्न अलिअलि पहिला बच्चामा खेल खेल्न रहर पनि लाग्थ्यो, किनभने बच्चैदेखि सिक्यो भने त्यो कामहरू धेरै सिक्न सक्छ। सबै चिजहरू हामीले त्यहीँबाट व्यवस्थापन हुन्छ, त्यसले खेल महत्त्व छ। त्यसले गर्दाखेरि अब बागमती प्रदेश सरकारले खेलकुदलाई नयाँ ढङ्गबाट लिएको छ। अब खेलकुदलाई पहिला नबुझेर पैसा बजेट पनि कम कम राख्ने चलन रहेछ। अब खेलकुदलाई अलि राम्रो ढङ्गबाट हामीले खेलकुदको विकास गर्नुपर्छ भन्ने मान्यता हो। पहिला पहिला गरेका अधुरा कामहरूलाई सम्पन्न गर्नुपर्छ। त्यो किनभने अधुरो भएको कारणले गर्दाखेरि के अरे बागमती प्रदेश सरकारको सबै अधुरो भयो। यसलाई बरु कतिवटा जिल्ला बनाउने, पहिला एक के अरे हाम्रो आर्थिक स्रोतको हिसाब गरेर 4वटा जिल्लालाई राम्रो गर्ने, 10वटा जिल्लालाई राम्रो गर्ने, त्यो बिस्तारै बिस्तारै 13वटा जिल्लालाई बनाउनलाई केही बेर लाग्दैन। त्यसैले गर्दाखेरि 13वटा जिल्लालाई र 5वटा जिल्लालाई एकचोटि एक वर्ष गर्ने, 5वटा जिल्लालाई एकैचोटि बहुवर्ष प्रणालीबाट के के पूर्वाधारहरू बनाउनुपर्छ त्यसको विस्तृत प्लान बनाएर त्यो गर्नु सक्यो भने खेलकुदलाई बुमिङ हुन्छ, खेलकुदमा सबैले अपनत्व हुन्छ, खेलकुदको लागि माध्यमबाट हाम्रो राष्ट्रको नाम चिनाउँछ। बागमती प्रदेश सरकार त्यसमा तल्लीन छ र त्यसको लागि म चाहिँ प्रतिबद्धता पनि मैले जाहेर गरेँ। र विभिन्न विधाहरू छन् र खेलकुदमा यति धेरै विधा छन्, त्यो विधामा पनि र यो खेलकुद महत्त्व छ। र अहिले राष्ट्रपति कपबाट पनि केही न केही विधाहरूबाट यहीँबाट खेलाडीहरू जन्मिने ठाउँ हो, त्यो जन्माउने ठाउँ हामीले बनाउनुपर्छ।
त्यस्तै बागमती सरकारका पूर्व खानेपानी तथा सिँचाइ मन्त्री एवं प्रदेशसभा सदस्य तीर्थ लामाले सबैभन्दा धेरै विकास प्रदेश सरकार र स्थानीय सरकारले गरेको दावी गर्नुभयो।
या सबै क्षेत्रमा बागमती सरकारको उपस्थिति अत्यन्त दह्रो ढङ्गले उभिएको मैले पाएको छु। मलाई लाग्छ समाजमा के एउटा नेगेटिभ सेन्स बोक्ने मान्छेहरू किन नहोस्, समाजलाई एउटा विद्रोही समाजको निर्माण गर्ने केही व्यक्तिहरूको कुरा, मान्छेहरूको कुरा किन नहोस्, मैले सुन्ने गरेको छु। या चिया पसलमा या वडा कार्यालयमा या पालिकामा या जुन जुन ठाउँमा नागरिकहरू जम्मा हुन्छ, मान्छेहरू जम्मा भएको ठाउँमा जुन नकारात्मक कुराहरू फैलाएको मैले सुनेको छु। के भएन, के गरेन, राजनीतिक दलहरूका लिडरसिपप्रति जुन खिसिट्याउरे गर्ने, जुन एउटा खुइल्याउने प्रविधि जुन ठाउँ ठाउँमा देखिएको छ, वास्तवमा यो कुरालाई हामीले चिर्नु जरुरत छ।
बनेपा नगरपालिकाका नगर प्रमुख शान्तिरत्न शाक्यले खेलको विकासका लागि नगरले लगानी गरिरहेको जानकारी, भौतिक पूर्वाधार निर्माणका लागि थप बजेट राखिदिन प्रदेश सरकारलाई अनुरोध गर्नुभयो। प्रतियोगितामा राष्ट्रपति रनिङ सिल्कको विधामा समावेश भएका खेलहरूका अतिरिक्त करातेका विभिन्न विधाका खेलहरू समेत समावेश गरिएका छन्। महोत्सवमा जिल्ला स्थित खेलकुद सङ्घबाट समेत खेलाडीहरूको सहभागिता रहेको छ। तेस्रो संस्करणको नेपाल सुपर लिग एनएसएलको मिनी अक्सन सम्पन्न भएको छ। शनिबार काठमाडौँमा भएको मिनी अक्सनबाट लिगमा सहभागी हुने 7 टिम करिब तयार भएको छ। यही चैत्र महिनामा हुने प्रतियोगितामा Lalitpur city AFC, Kathmandu Rangers, Dhangadhi AFC, Jhapa AFC, AFC Chitwan, Pokhara Thunders र बुटवल लुम्बिनी सहभागी हुँदैछन्।
अक्सनमा क्याटेगोरी एमा 15 जना र क्याटेगोरी बीमा 45 गरी कुल 60 खेलाडी मात्र अक्सनमा राखिएका थिए। क्याटेगोरी ए का खेलाडीको बेस प्राइस 2 लाख र म्याक्सिमम प्राइस 4 लाख रुपियाँ तोकिएको थियो भने त्यस्तै क्याटेगोरी बीको बेस प्राइस 1,50,000 र म्याक्सिमम प्राइस 2 लाख रुपियाँ तोकिएको थियो। मिनी अक्सनमा 8 खेलाडी सर्वाधिक 4 लाख रुपियाँमा बिक्री भएका छन्, जसमा मणिकुमार लामा, अभिषेक लिम्बू, सुमित श्रेष्ठ, पासाङ लामा, आशिष गुरुङ, दिनेश हेमजन, जेलेस्पीजङ कार्की र सन्तोष कार्की रहेका छन्। अक्सनमा केही नाम चलेका खेलाडीहरू भने बिक्री भएनन्। मिनी अक्सनसँगै अब विदेशी खेलाडी र स्थानीय खेलाडी छनौट हुन बाँकी रहेको बताइएको छ। आइतबारबाट काठमाडौँमा सुरु हुने तेस्रो संस्करणको केपी ओली कप फुटबल च्याम्पियनसिपको तयारी पूरा भएको छ। आयोजक राष्ट्रिय युवा संघ नेपालले शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै केपी ओली कप फुटबल च्याम्पियनसिपको तयारी पूरा भएको जनाएको हो। प्रतियोगिताको पहिलो खेल एन्फा कम्प्लेक्समा दिउँसो 3 बजेबाट उज्बेकिस्तानको ब्ल्याक बुल्स एएफसी र एपीएफ एफसी बीच हुने जनाइएको छ। प्रतियोगितामा 2 विदेशी सहित 9 टोलीले सहभागिता जनाउनेछन्। प्रतियोगिताको विजेताले 15,11,111 रुपियाँ, दोस्रो टोलीले 5 लाख रुपियाँ प्राप्त गर्ने युवा संघले जनाएको छ। प्रतियोगिताका सर्वोत्कृष्ट खेलाडीलाई 1 लाख, उत्कृष्ट गोल रक्षक, उत्कृष्ट गोलकर्ता, उत्कृष्ट उदयमान खेलाडीले समान 50,000 रुपियाँ प्राप्त गर्ने राष्ट्रिय युवा संघका प्रवक्ता कृष्णहरि केसीले जानकारी दिनुभयो।
राष्ट्रिय युवा संघ नेपालका संस्थापक अध्यक्ष एवं प्रधानमन्त्री तथा नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यूको नामबाट स्थापित केपी ओली कप फुटबल प्रतियोगिता 2079 सालबाट प्रारम्भ गरिएको हो। यसैको निरन्तरता दिँदै तेस्रो संस्करणको रूपमा फागुन 11 देखि 19 गतेसम्म केपी ओली कप 2081 फुटबल प्रतियोगिता आयोजना गरिएको छ। यसमा क्वार्टर फाइनलसम्मका प्रतियोगिताहरू अखिल नेपाल फुटबल सङ्घ एन्फाको मैदान सातदोबाटोमा हुनेछ भने 16, 17 र 19 गतेको फाइनल सेमी 16, 17 सेमी फाइनलको र 19 गतेको फाइनल खेल भने दशरथ रङ्गशालामा त्रिपुरेश्वरमा हुनेछ। खेलमा नेपालमा रहेका ए डिभिजनका 6वटा र 2 विदेशी र 1 आयोजक गरी 9वटा टिमहरूले सहभागिता जनाउनेछन्, जसमा चाहिँ APF FC, Black Bulls FC, Sankata FC, Tribhuvan Army FC, Nepal Police FC, KP FC, Neuro Team FC, Machhindra FC र ट्रान्सपोर्ट युनाइटेड एफसी गरी 9वटा क्लबहरूले यहाँ सहभागी जनाउनेछन्। र प्रतियोगिताको प्रथम हुनेलाई हामीले 15,11,111 र द्वितीय हुनेलाई 5 लाख नगद ट्रफी, प्रमाणपत्र, मेडल तथा अन्य आकर्षक पुरस्कारहरूको हामीले प्रदान गर्नेछौँ। त्यस्तै उत्कृष्ट खेलाडीहरूलाई रु 1 लाख, उत्कृष्ट गोलरक्षकलाई रु 50,000, उत्कृष्ट गोलकर्तालाई 50,000, उत्कृष्ट उदयमान खेलाडीलाई रु 50,000, म्यान अफ the म्याचलाई रु 15,000 नगदको साथै ट्रफी, प्रमाणपत्र, मेडल तथा अन्य आकर्षक पुरस्कार प्रदान गर्ने गरिनेछ। त्यस्तै हरेक खेल विजेता टिमलाई रु 25,000 नगद पनि हामीले त्यहाँ प्रदान गर्नेछौँ।
प्रतियोगितामा इटालीका विश्व चर्चित फुटबल खेलाडी जियानलुजी बुफेनको पनि उपस्थिति रहने आयोजकले जनाएको छ। प्रतियोगिताको उद्घाटन प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले गर्ने कार्यक्रम तय भएको छ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।